हर्क साम्पाङजीले दुमलिङमा बनाउनु भएको झोलुङ्गे पुलमा करप्सन त भएको छैन, होइन, भ्रष्टाचार भएको छैन।
भएको छैन।
तर अब फरक चाहिँ भयो क्या, त्यहाँ गल्ती भएन कि फरक भयो।
हजुर हजुर, फरक भयो, हजुर।
जो त्यहाँको लागि झोलुङ्गे पुलको डिपिआर बनाएका थियौँ हामीले, त्यो चैतको महिनाको पहिलो हप्तातिर फागुन लास्टतिर बनाएको थियौँ होइन।
हजुर।
त्यो पुलको टोटल कस्ट चाहिँ 48,65,000को हाराहारीमा हो त्यो Total project cost.
हजुर।
अब त्यसपछि त्यही बेलामा इरान अमेरिकाको लडाइँले गर्दा तेल पेट्रोलहरू बढ्यो, फलामको आइटमहरू ट्रान्सपोर्टेसनहरू बढ्यो, भाउ बढेको कारणले बढेर अलिकति 50-52 लाख, 52 54 55 लाख बढीमा त्यतिसम्म पुग्यो त्यो।
बढ्यो। हजुर।
तर हाम्रो कहाँनिर फरक भयो भने त्यो पुल बनाउने बेलामा ल्याक अफ कम्युनिकेसन भन्छ क्या, कम्युनिकेसन ल्याकिङ भयो।
हजुर हजुर। हजुर।
धरानबाट आउने एक टिम भयो होइन, हामी जिल्लाको एक टिम भयो, हामी नेपाल सरकारको तर्फबाट समाज कल्याण हाम्रो टिम भनेको नेपाल सरकारको ब्यास गाउँपालिकाको तर्फबाट बिहोङ गर्छ हामी।
भयो, हजुर। हजुर। हजुर हजुर हजुर।
र त्यो पुल बनाउँदा कति राम्रो हो, एउटा नयाँ तपाईँले उहाँको संस्थाले गर्ने काममा नेपाल सरकारसितको सहकार्यमा समन्वयमा गाउँपालिकाको वडा कार्यालयको पुरा पूर्ण सहयोग जुटाएर कोअर्डिनेसन कम्युनिकेसन गरेर त्रिपक्षीय एग्रिमेन्ट गरेर गरेको चलाएको प्रोजेक्ट हो नि त्यो पुल। र नेपाल यो पनि हो, तपाईँलाई म भन्छु, नेपालको इतिहासमा त्यति दुर्गम दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको दुमलिङ, काठा दुमलिङ, जहाँ गाडी मोटर केही नपुगेको, जनताले बोकेर पिठीमा बोकेर सामान लगेर बनाउने ठाउँमा 84 दिनमा 77 मिटर लामो 1.6 मिटर यो वाक हिँड्ने यो वाकवे भएको अनि 24 मिटर फ्री फल्ट भएको यति ठुलो पुल 84 दिनमा बन्नु भनेको नेपाल अधिराज्यकै लागि पहिलो रेकर्ड होला।
हो, हजुर। काठा दुम्ली, ठाउँमा। हजुर। हजुर। हजुर।
तर त्यसमा रिसर्च खोजी कसले गर्छ र अब त्यहाँ होइन, यहाँ त विरोध गर्ने फुर्सदिलाहरू बढी भएको हुनाले काम गर्ने मान्छे नभएको र फुर्सदिला बढी भएको हुनाले विरोध गरिरहेको कुरा हो। अब जहाँनिर हामीले 84 दिनमा 77 मिटर लामो पुल दुमलिङमा बनाउनु भनेको सबैले त्यहाँ सलाम गर्ने, सम्मान गर्ने हो क्या, धन्यवाद दिनुपर्ने हो त्यो अवस्थामा।
दिनुपर्ने।
तर मैले जतै तपाईँहरू जस्ता अरूले पनि मलाई सोध्छन्, तर यहाँनिर एउटा विडम्बना के भयो भने हर्क साम्पाङ राईको घरमा जन्मेर बिग्रियो के।
ए, राईको घरमा चलाइ बिग्रियो।
उहाँ राईको घरमा नजन्मेर एउटा सम्भ्रान्त परिवार, अब हुने खाने परिवारको घरमा जन्मेको भए उहाँको कामको धेरै राम्रो प्रशंसा मूल्याङ्कन हुन्थ्यो, सबैले हाई हाई गर्थे। तर यो सतीले सरापेको देश, विधिको विडम्बना, यो देशमा राम्रो काम गर्नेको जस छैन क्या।
हजुर।
राम्रो काम गर्नेलाई गुण जस दिने, सकारात्मक सोच दिने हामी नेपालीको मन मस्तिष्कै छैन। हामी नेगेटिभ एटिच्युडबाट भरिएका हुनाले त्यो कसैले सोच्न सकेनौँ, त्यो दुःख हो। तर उहाँले मगर राईको घरमा जन्मिनु अपराध हो र?
होइन त्यो त।
जातको जन्मको आधारमा कोही सानोको ठुलोको घरमा यो धर्ममा यो जातिको यो समुदायमा यो आस्था भएकोमा जन्मियो भन्नु अपराध हो र? त्यो त अपराध होइन नि जन्मिनु त।
हजुर।
मान्छेको मूल्याङ्कन, मान्छेलाई हेर्ने कुरा गुण र दोषको आधारमा, उसको कार्यको आधारमा, उसको क्रियाकलापको आधारमा, उसको बानी बेहोराको, उसको सक्रियताको आधारमा मूल्याङ्कन हुनुपर्छ नि, पर्थ्यो नि।
हजुर, पर्थ्यो।
तर यो देशमा त्यस्तो हुँदैन कि हजुर, यो त्यस्तो नहुने देश, साँच्चै सतीले सरापै पारेको देश हो भन्ने प्रमाणित त्यो घटनाबाट पनि मैले भोग्छु। र उहाँको त्यो हर्क साम्पाङ रिभोल्युसन त म देख्छु त्यो कमेन्ट गरेर।
हजुर।
तर म फेरि हर्क साम्पाङको पार्टीको मान्छे होइन, प्रशंसा गरेँ नभन्नु होला।
होइन।
2070 सालमा दार्चुलामा बाढी पहिरो आयो, महाकालीमा अनाप सनाप घर बिल्डिङहरू बगाए, ठुलो क्षति भयो। राजा ज्ञानेन्द्र सरकारले त्यतिखेरका पूर्व राजा ज्ञानेन्द्रको हिमानी ट्रस्टबाट हिमानी शाह गएर दार्चुलामा 3 ट्रक खाद्यान्न सामग्री, नगद पैसा, लत्ता कपडा, बालबच्चालाई झोला, कापी कलम दिनुभयो।
हजुर।
त्यो पनि मैले जिम्मा लिएर बाँडेको थिएँ।
गरेको।
म सबैलाई सहयोग गर्छु, दार्चुला जिल्लाको विकासमा एक इँटा थप्छु भनेर आउने सबैलाई म सहयोग गर्छु।
सहयोग गर्ने।
त्यसैले म हर्क साम्पाङजीको त्यो श्रम संस्कृति पार्टीको सदस्य होइन, तर म उहाँले गरेको राम्रो कामको चाहिँ मैले सहयोग गरेको हुँ।
होइन। सहयोग गरेको।
म आफूलाई कहाँ होस् भन्नु होला, म त कुमार लिङ्गदेन मिरागले नेतृत्व गरेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय खसान प्रान्तीय मञ्च, म कर्णाली र सुदूरपश्चिमको म प्रान्तीय अध्यक्ष, सङ्घीय मञ्चको केन्द्रीय उपाध्यक्ष हुँ म। मेरो हर्क साम्पाङजीसित राजनीतिक नातो छैन, मेरो पार्टीको चुनाव चिन्ह खुकुरी हो, उहाँको चुनाव चिन्ह माटो हो, त्यो फरक हो।
छैन छैन। माटो।
तर पनि यो देश मलाई श्रीलङ्काको लडाइँ याद छ क्या।
हजुर।
27 वर्ष श्रीलङ्कामा तमिलहरूले लडेको लडाइँको मलाई राम्रो अनुभव छ। त्यस्तै अफ्रिकन मुलुकहरूमा भइरहेको जुन हिंसा छ त्यसको पनि मैले अध्ययन गरेको छु, भोगेको छु।
हजुर।
र यो मुलुकमा पनि यस्तै एउटा किसिमको एउटा चाहिने माहौल बन्दैछ।
कसैका माथ, कसैकी माथै माथ, कसैका पुरपुरा हात भन्छ नि।
हजुर
कसैलाई के खाउँ आज, के खाउँ आज, मासु खाउँ कि सादा खाउँ, आज पुरी खाउँ कि सुक्खा रोटी खाउँ, कुन चामलको भात खुवाउँछ भने कसैलाई त्यो क्यासित खाउँ आज, कुन चाहिँ खाउँ भन्ने एउटा उनीहरूलाई सेलेक्सन के खाने भनेर निर्णय गरिरहेछ भने एउटाले के खाउँ भन्ने अवस्था छ के खाउँ, बिहानको साग खाएँ, बेलुका के खाउँ, भोलि के खाउँला, त्यो अवस्थाको एउटा समुदाय छ।
हजुर
त्यो समुदाय भनेको हामी खस, दलित, थारू, मधेसे, यो जनजाति गुरुङ, मगर, शेर्पा, तामाङ, राई, लिम्बू, किराँती छन् नि, यो वर्ग तल्लो वर्ग पर्यो।
हजुर पऱ्यो।
अब यो देशमा चाहिँ नि म त मेरा लागि त काङ्ग्रेस ठुलो पार्टी हो नि, एमाले ठुलो पार्टी हो, माओवादी पार्टी हो, त्यहाँ गएको भए इभेन अस्ति घन्टी पार्टी के भन्छ होला त्यहीको नाम, रासोपामा गएको भए पनि रवि लामिछानेजीलाई दार्चुला जिल्लामा दिनभरि 2 दिनसम्म भेट्ने, रवि लामिछानेजी त हातमा हात मिलाएर हिँडेको मान्छे, म सबभन्दा नजिक नैको मान्छे, म त्यो पार्टीमा गइनँ, काङ्ग्रेसमा गएन, एमालेमा गएन, माओवादीमा गएन, राप्रपामा म जान सकिनँ, किनभने राप्रपाले 200 पहिला पञ्चायत व्यवस्थाको 30 वर्षको अनुभव देखेँ, काङ्ग्रेस एमालेहरूको वर्किङ मोडालिटीहरू देश चलाउने मोडल देखेपछि मलाई चित्त बुझेन होइन, म राजसभामा गएन।
हजुर रासोपा। हजुर गइनँ। बुझेन।
अहिले हर्क राजसभामा कस्ता कस्ता मान्ने भाषण, म डक्टर पढेको PhD गरेको मान्छे पाउँथेन म रवि लामिछानेजीको नजिक गएको भए।
पिएचडी गरेको मान्छे मजाले।
तर म फरक मतको भए, किन भन्दा मेरो पहिचान र मेरो अस्तित्व मेटिएको होइन, राज्यले आइसोलेटेड गरेको, इभेन परापूर्वकालदेखि खरसानमा खोरिया खनेर जङ्गलात फाँडेर त्यहाँ बाँझो बन्जर जङ्गलमा गुना बाँधेर सर्पबिच्छी साप भगाएर बस्ती बनाएर बसेको म त्यहाँको आदि मूलवासी मान्छेलाई यो देशको नागरिकै होइन, त तिमीहरू अन्य जाति हो, तिमी त काशी बनारसबाट आएको भनेर त्यो लेप लगायो हामीलाई। किन भन्दा यताबाट नागराजले राज्य गर्दा हामी काश्मीर घाँटीसम्म राज्य विस्तार गरेर Khas the greater Khas nation थियो इन एसियामा कुनै युगमा, त्यस्तो मान्छे थियो। पछि अब शाहवंशहरू राज्यमा आए, के के राजा महाराजाहरू भए, तिनले अङ्ग्रेजसित सम्झौता के के गर्दा महाकालीमा ल्याएर टुङ्ग्याइदियो, उतातिर के अरे मेचीमा टुङ्ग्याएपछि उतापट्टि नेपाली दाजुभाइ त उहीँ रह्यो नि, हामी यता थियौँ, यता आयौँ, हामी हाम्रो घरबास त यहीँ थियो नि।
यहीँ थियो।
त्यही भएर यो कुरा बुझेनन् कि यी त उताबाट आएका हुन् भन्ने लेप लगायो र हामीलाई चाहिँ राज्यका हरेक हिस्सामा हरेक ठाउँमा समानुपातिक सहभागिता दिएनन्। इभेन हामीले मान्ने पुज्ने देव देवता हाम्रो मस्टो संस्कृति छ नि, हामी प्रकृति पूजक, हामी देउ ढुङ्गो पुज्छौँ क्या, ढुङ्गो पुज्ने, लोडो पुज्ने, लिङ्गु पुज्नेलाई 12 हात 10 मुन्टा होइन, दुनियाँमा 4 टाउका भएका मूर्तिहरू त्यताबाट ल्याइयो नि त।
हजुर
त्यसका त्यो भनेको त्यो सिन्धु घाटीको संस्कृति, सिन्धु घाटीको सभ्यता लगेर हिन्दूकृत गरियो, त्यसका धर्मको नाममा पनि त्यो लेखायो। हामी त मट्टे पूजक हो नि त होइन।
हजुर
यावत समस्याहरू हामीलाई चाहिँ आए। अनि तपाईँले राज्यले संविधान बन्यो, फेरि 6वटा क्याटेगोरीमा बाँडिदियो, 4.4% मुस्लिम सेपरेट कोटा भन्यो।
बाँड्यो।
यो संविधानले दिएको ब्युटी के, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र हो के। त्यसमा 6वटामा अगाडि पञ्चायतको संविधानले 4 वर्ण 36 जात भनेर गर्यो। अब यिनले 6वटा जातिमा बाँड्यो, 6वटा क्लस्टर भनौँ। अब 4.4% मुस्लिम, 6.6 थारू, अनि के अरे 6.6 थारू, 14% दलित, 21 कति मधेसे, 28% जनजाति, 31.2% खस आर्य भन्यो। अनि चौथो भन्यो नि अघि समानुपातिक समावेशी, समानुपातिकमा खस आर्यलाई 31.2% भनेर एकैमा हाल्यो।
हजुर सरी
सबै पार्टीमा बाजेहरू नै थिए, ब्राह्मणै ब्राह्मण पार्टीको खोलेका पार्टी थिए, उनी ठुला थिए। अनि खस आर्यको 31.2%मा त जनसङ्ख्यामा चाहिने 17% खस, 12% आर्य छ, त्यसमा अलिकति ठकुरी अनि दशनामी पनि छन्। गर्दाखेरि 31%मा 27-28% भाग त बाजेहरूले मात्रै खाने भए। अनि त्यस्तो बनाएको संविधान, त्यस्तो कानुनलाई मान्ने कुरा त भएन। त्यसैले म त्यता नलागेर म कमसेकम आदिवासी जनजातिहरूले पूर्व नेपालमा पूर्वाञ्चल विकास क्षेत्रमा केही गतिविधिहरू गरिरहेका थिए, थारूहरूले गरिरहेका थिए, मधेसीले गरिरहेका थिए, उनीहरूले पछाडि परेको वर्गको बारेमा कुरा उठाइरहेका हुनाले म सुदूर पश्चिमको सुदूर उत्तरी जिल्ला दार्चुलाको गाउँबाट म पूर्व फाँगाले, म मधेसमा फाँगाले, म तराईमा फाँगाले, म थारूसित मिलेँ, मधेसीसित मिलेँ, जनजातिसित मिलेँ, नेवारसित मिलेँ। ए प्रभु, तपाईँहरू जसरी तपाईँहरूलाई आइसोलेटेड गरेको छ, मार्जिनलाइज गरेको छ, सीमान्तकृत बनाएर राखेको छ, हामी खसहरूको पनि त्यही गति छ। हामी खसलाई राज्यले स्वीकारेन, हाम्रो अस्तित्व स्वीकारेन, हाम्रो त धर्म मिचियो, हाम्रो भाषा रहेन, हाम्रो सभ्यता संस्कृति नै अर्कामा विलय गराइदियो।
हामी त पहिचानविहीन भयौँ, तपाईँहरूको मुद्दामा हामीलाई पनि मिसाउनुहोस्, हाम्रो पनि कुरा उठाउँ भनेर म त्यता लागेँ मान्छे।
लाग्यो, हजुर।
त्यता लाग्यो हुनाले आजसम्म यो गति छ होइन। त्यो भएर अहिले पनि म हर्क साम्पाङजीलाई किन सहयोग गरेँ भन्दाखेरि त उहाँले राम्रो काम ल्याउनु भएको छैन, दार्चुला जिल्लाको विकासमा एक इँटा थप्दै हुनुहुन्थ्यो, फुल्ली सहयोग गरेको हुँ। र उहाँको पार्टीमा अब म के को लागि लागेको छु, अहिले पनि फेरि म PhD गरेको मान्छे हो नि, यो देशमा धेरै ठुलो काम गरेको 65 वर्ष पुगेको अनुभवी हुँ नि म।
मान्छे हो। हो।
म अङ्गाजी शेर्पाजीलाई राम्रोसित चिन्छु।
हजुर।
म अस्ति संस्कृति मन्त्री भएको थिएँ नि, के अरे गोपाल किराँती के अरे संस्कृति पर्यटन मन्त्री भएको थिएँ नि सुदन गुरुङ, एकदम राम्ररी चिन्छु सुदन किराँती।
सुदन गुरुङ, ए सुदन किराँती, किराँती।
अनि म उसलाई मात्रै चिन्दैन है, त्यो बिजुलीको चाहिँ बल्बको कुलमान घिसिङजीलाई मन पराउँदैन तिनलाई, त्यसको हातमा ज्ञापन पत्र दिएको छु।
कुलमान घिसिङ।
मेरो गाउँमा 100 भन्दा बढी मेगावाटको बिजुली उत्पादन भएको छ, त्यो मान्छेले हामीलाई अहिलेसम्म बिजुलीको लाइनै दिएन के। दार्चुलामा सौलानी र नौगाडमा 100 मेगावाटभन्दा बढी उत्पादन भयो।
ए दिनु भएन।
हाम्रो खोलाको पानी हामीले घट्ट चलाउने, खेतमा सिँचाइ गर्ने, हामीले पौडी खेल्ने खोलाको पानी डुँड खनेर भित्र हालेर बिजुली निकाल्यो, हामीलाई नै बत्ती दिएन कि त्यो कुलमान घिसिङजीले आजसम्म।
किन नसोध्यो त अनि?
तैपनि अब त्यो थाहा छैन, तैपनि उनले पनि राम्रो कुरा गरिरहेको छ, उसलाई पनि म सम्मान गर्छु।
गर्छु।
त्यसपछि तपाईँको मधेसतिर उपेन्द्र यादवजीहरूले, महन्त ठाकुरहरूले पनि कुरा उठाए नि, तर हाम्रो लागि त उठाएन, त्यहाँका पछाडिको लागि उठाए।
उठाए उठाए।
अब यता पूर्वमा कुमार लिङ्गदेन मिरागले नेतृत्व गरेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त 10+1 भनेर उठाए, हुन त होला नहोला, तर कमसेकम 10+1 मा सङ्घीय खसान प्रान्तीय मञ्च भनेर खसहरूको अस्तित्व त स्वीकार्यो नि।
नहोला। स्वीकार्यो।
अनि नेवारहरूले उठाए, तपाईँको डाक्टर केशव मान शाक्य यहाँनिर, अरे म उहाँलाई काठमाडौँ आएर नभेटी फर्किँदैन, यसपालि पनि भेट्छु।
हजुर हजुर।
उहाँहरूले हाम्रो बारेमा बोलिदिनु भयो। जसले आफ्नो बारेमा बोलिदिन्छ, जसले आफ्नो समुदायको बारेमा बोलिदिन्छ, जसले आफ्नो भूगोल भाषा संस्कृतिको बारेमा बोलिदिन्छ, उसित लाग्नु पऱ्यो कि परेन?
पऱ्यो।
त्यस कारणले म यता हो, म यता राम्रो छ, हर्क साम्पाङजीको पनि राम्रो छ अभियान होइन। पूर्व अब हुन त मैले PhD गरेको के हो थाहा छ?
हजुर।
Five component in rural development. Rural डेभलपमेन्टमा 5वटा कम्पोनेन्टमा काम गर्नुपर्छ।
ए त्यसो।
5वटा कम्पोनेन्टको फर्स्ट कम्पोनेन्ट भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकास हो।
विकासको लागि।
अहिले हर्क साम्पाङजीले मेरा PhD गरेका विषयका 5वटा कम्पोनेन्टमध्ये इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकास, ढुङ्गा बोक्ने, बालुवा बोक्ने, घर बनाउने, बाटो बनाउने, खानेपानी बनाउने, त्यो पूर्वाधार विकास हो।
विकास
पूर्वाधार विकासले पनि जनतालाई सुविधा हुन्छ, जनताको जीवनस्तर सुधार हुन्छ, तर एउटा कम्पोनेन्ट पूर्वाधार विकासले मात्रै देश चाहिँ बन्दैन।
हुन्छ हुन्छ।
फेरि देशमा सबै कुरा चाहिँ त्यसले हुँदैन कि, तर नहुनुभन्दा कानोमामा जाति त्यति उहाँले सुरुवात गर्नुभएको छ, त्यसैले उहाँलाई thanks भन्दै सपोर्टमा गएको हुँ।
हुँदैन।
जो लगानीको कुरा छ त्यो हिसाब किताब मिलाउने साथीहरूले अलिकति फरक गरे क्या, गलत गरे त म भन्दैन। झोलुङ्गे पुलको DPR अनुसार जति कष्ट थियो त्यसबाट पनि पैसा बच्याएको छ। कुन भन्दा अनस्किल लेबर भन्छ नि, लेबर कस्ट।
लेबर
लेबर त हामीले श्रमदानमा गऱ्यौँ नि मान्छे, हाम्रो श्रमदानमा गरे लेबरले बालुवा बोक्ने, गिटी कुट्ने, ढुङ्गा बोक्ने, त्यहाँ खलान गर्ने, साइड खन्ने छ नि, त्यो त श्रमदानमा भएको छ, त्यो पैसा हाम्रो बचिया छ।
फ्रीमा गरेको छ। हजुर। हो। बच्याएको छ,
त्यो पैसा अझ कम सस्तो पैसामा बनिएको छ के पुल।
बनिएको छ।
तर हाम्रो खर्च कहाँ बढ्यो भन्दा हामीले प्रोपर्टी जुटेका छौँ त्यहाँ बाबा। दुईवटा त चट्टान फुटाल्ने ड्रिल मेसिन किन्यौँ हामीले, महँगा महँगा पहर कडा चट्टान फुटाउने मेसिन किन्यौँ।
महँगा महँगा।
त्यो हाम्रो प्रोपर्टी सम्पत्ति हो नि त्यो त धरान झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति भन्नेले त्यहाँ काम गरेको हो, त्यो नामबाट हो।
सम्पत्ति।
त्यो SSP श्रम संस्कृति पार्टीले त्यो पुल बनाएको होइन के, हर्क साम्पाङजीले त्यो श्रम संस्कृति पार्टीले नामै लिएको छैन त्यहाँ।
हजुर।
त्यहाँ एउटा शिलालेख लेखेको छ, त्यो एउटा शब्द छैन श्रम संस्कृति पार्टीको, छैन।
ए पार्टीको नामै छैन।
त्यो चाहिँ झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति धरानले बनाएको हो। अब त्यो शिलालेखमा क्लियर लेखा छ, खालि त्यो हल्ला गर्नु भएन कि बोल्नु भयो।
हजुर।
अब कहाँनिर बिग्रियो त हाम्रो कुराकानी भन्दा, अब हामीले 50-84 दिनमा पुल बनायौँ, उद्घाटन गर्नु पऱ्यो। हेर्नुहोस् आजको दिनमा हामी त्यहाँ जान सक्दैनौँ, किनकि इन्डियाबाट पनि पुरा ल्यान्डस्लाइड हुन्छ, रोड अवरोध हुन्छ, नेपालबाट पनि हिँडेर जानुपर्छ, 2-3 दिन लाग्छ। त्यही भएर हामीले समयमा पुल बनायौँ, सबै काम कम्प्लिट भइसकेको उद्घाटन गऱ्यौँ। अब हिसाब किताब पारदर्शिता गर्ने कुरा हो नि त।
हो।
मैले त त्यही दिन उद्घाटन सत्रमै मलाई पनि बोल्न दिएको थिएँ। सुरुमा शिलान्यास गर्दा त मलाई बोल्न दिएनन्, पहिलो कार्यक्रममा चैत 24 गते मलाई बोल्न दिए, त्यहाँका साथीले उहाँ सरलाई बोल्न पाएन, के भयो त्यो त अचम्म भयो भने अरूले बोलिदिन्छन् नि त मान्छेले होइन, सकारात्मक हुने मान्छेको त।
हो।
पछि समापनमा मलाई बोल्न दिए, मैले उतिखेरै भनेको थियो यसको ह्यान्डओभर फर्म भरौँ, यो पुलको यसलाई पुललाई चाहिँ नि ह्यान्डओभर वडा कार्यालयलाई दिउँ, वडा अध्यक्षजी आउनुभएको छ होइन, हस्तान्तरण गरौँ र एउटा बोर्ड के हो फ्ल्यागसिट हुन्छ नि, सिटिजन चार्टर जस्तो यति लगानी यो भनेर लेखौँ भन्ने भनेको थियो।
हजुर हजुर
पछि हामी धरान गएर बनाउँछौँ, यो गर्न पाए भए राम्रो हुन्थ्यो भनेको थिएँ, होइन हामी धरान गएर बनाउँछौँ पठाउँछौँ भन्नुभयो र उहाँहरू धरान जानुभयो।
हजुर।
धरान गइसकेपछि उहाँहरूले एक मुष्ट 1 करोड 39 लाख त्यही एउटा 77 मिटर लामो पुलको टाउकोमा हालिदिनु भयो क्या।
सबै कता।
त्यत्रा मेसिन, ड्रिल मेसिन किनेका, अनि तपाईँको ढुङ्गा काट्ने, त्यो कडा ढुङ्गा काट्ने हुन्छ नि, त्यो रे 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 गर्ने, इँटा बनाउने ग्रेनर, के भन्छ ग्राइन्डर, ग्रिनाइट कि के अरे ग्रेनर किन्यौँ।
हजुर हजुर, त्यो ग्राइन्डर। हजुर, ग्राइन्डर भन्छ।
अनि त्यहाँ बिजुली थिएन, त्यत्रो होन्डाको जेनेरेटर किन्यो हेर्नुहोस् है, त्यस्तो इम्पोर्टेन्ट सामान किन्यौँ। 177 बोरा सिमेन्ट बन्ने पुलमा 260 बोरा त सिमेन्ट किन्यो त्यहाँ। अरू पनि पूर्वाधार बनिएको छ नि त्यहाँ, अरू चिज पनि बनाएको छौँ त्यहाँ, अनि अरू पनि बनाएको छ नि, त्यसलाई ब्रेकडाउन गर्नु पर्थ्यो।
ए अरू पनि बनाएको छ, त्यो मात्रै होइन अरू पनि बनाएको छ उसो भए।
मैले धरान गइसकेपछि मलाई पनि बोलाउनुहोस् न, म बनाइदिउँला भनेको थिएँ। पछि उहाँले हामी गरिहाल्छौँ भने पछि निकालेपछि समाचार सुन्छु त म त 1 करोड 29 लाख हाल्यो, ए दिमाग खराब के भन्ने। अब त्यहाँ जम्मै के भन्ने हो, जम्मै अब त्यो आर्मीका साथीहरू छन् होइन, इमान्दार छन् काम गर्न। अब सेनामा भुभु भए जागिर खाएका अनुभव भएका मान्छेलाई कार्य अनुभव छ। अब हिसाब किताब राख्नमा अब बनाउनमा अलि ल्याकअप भन्छ कि त्यो ल्याकिङ भएर बिग्रियो।
हजुर हो, हजुर।
अनि कोषाध्यक्ष म्याडम पनि अब कतिको हुनुहुन्छ नि, म्याडमलाई पनि त्यो आइडिया भएन होला। अब मान्यजीको त कुनै दोषै छैन, उसले त हामीले खाँदाखेरि त्यहाँ जे मासु भात खायौँ खायो, जहाँ सुत्ने हो जो ढुङ्गा बोक्ने गिटी कुट्ने कुटेको हिसाब किताब हर्क साम्पाङजीलाई उहाँ मान्यलाई थाहै छैन।
उहाँलाई थाहै छैन उसो भए।
त्यो मान्छेको बानी नै के रहेछ कि त्यो आर्थिक आफू हातै नहाल्ने, त्यता चोखो। म पनि त्यस्तै हो, म आर्थिक मामलामा हात हाल्दैन, एकाउन्टेन्ट राखेको हुन्छु, अरू कोषाध्यक्षले गर्छ, म काम मात्रै गर्ने हो। मैले काम गरे बापत पाउने भत्ता हो भने मैले खान्छु, अरू आर्थिक कारोबार सब अरूले गर्नुपर्छ भन्नेवाला हो क्या।
खान्छु।
त्यस्तै म मेरो जस्तै सोचको हुनुहुँदो रहेछ। अनि अब साथीहरूले त्यो गर्दाखेरि अलिकति ल्याकिङ भएको हो। त्यो मैले 11-13वटा शीर्षकमा ब्रेकडाउन गर्ने ठाउँ छ हो त्यो बजेट। वारिपारी पुल बनायौँ, पुलका वारिपारी बडा गजबले कहिलेकाहीँ स्टिल डेक बस्थ्यो, हामी खोलामा त्यत्तिकै छोडिदिन्थ्यौँ। उहाँले च्याट्ट चौतारो बनाएको छ हेर्नुहोस्, टिनको छाना हालेको छ, ट्रसको उठाएर टिनको छाना हालेको छ, बेन्च राखेको छ, त्यो लाखौँको छ।
हजुर। राइट।
वारिपट्टि बनायो, त्यता छ, कैयौँका घरमा उ गरेको छ, थुप्रो सहयोग गरेर बच्चा बच्चीलाई काठमाडौँमा पढाउन ल्याएको छन्। दार्चुलामै त्यो धापमा 3 वर्ष इन्जिनियरिङ पढ्नेको फिसै तिरिदिएछ। त्यो गाउँकाले आर्थिक सहयोग नपाएको एउटै परिवार छैन।
ए त्यहाँनिर।
लत्ता कपडा खाद्यान्न सब चिजमा हरेक चिजमा सहयोग गरेछ क्या। तर त्यो सहयोग गरे त देखेन, एउटा पुल बनायो भने 77 मिटर लामो एउटा पुल बनायो भने पुलैमा सिद्धियो क्या, चुच्चे ढुङ्गा उही टुङ्गो भने जस्तै यो प्रस्तुति भएन क्या। हामी कहिलेकाहीँ त्यस्तै हो क्या, काम गरेर पनि प्रेजेन्टेसन गर्न सक्दैनौँ नि, काम गरेर पनि पेपरमा देखाउन सक्दैनौँ भनेपछि अर्काले शङ्का गर्छ नि।
ए भनेपछि अब त्यहाँनिर खर्च भयो, विभिन्न शीर्षकमा खर्च भयो, सहयोग गर्यो विभिन्नलाई, अघि पनि अगाडि पनि भन्नुभयो, विभिन्न त्यहाँ टोइलेटहरू बनाइयो, त्यहाँ स्कुलहरूलाई सहयोग गर्यो, सबै गरियो।
खर्च भयो गऱ्यो
तर त्यो खर्च जति चाहिँ सबै चाहिँ 1,39,00,000 कति 1 करोड 39 त्यही पुलमा।
1 करोड 39 लाख चाहिँ नि पुलको नाममा देखायो के।
त्यो चाहिँ किन?
तपाईँको विदेशबाट 101 कोही राम भन्ने मान्छेले एक च्याङ्रो एक खसी खाने मेरो तर्फबाट 50,000 रुपियाँ भनेर पठाउँछ, अनि उसले खसी र च्याङ्रो मासु र भात खाएन भने फिर्ता दिनुपर्छ भन्छ। उसले दिएको त्यो पैसा पनि त्यही झोलुङ्गे पुलमा गयो कि यहाँ त
ए भने त्यो खसी खानु भनेको पैसा पनि
खसी खानु भनेको पैसा पनि त्यहीँ गयो। अब
अब अहिले यहाँले भन्नुभयो खसी खानु, च्याङ्रा खानु, त्यो खाएन भने पैसा फिर्ता दिनु भन्नुभयो। तपाईँले भन्नुभयो त्यो पैसा झोलुङ्गे पुलमा जानुभयो गयो भन्नुभयो, फेरि त्यो पैसा फिर्ता दिनु पर्यो नि त। फेरि खसी त खानु भएन, च्याङ्रा खानु भएन छ।
त्यहाँ श्रमदान गर्न गएका श्रमदाताहरूलाई मासु भात खानुहोस् भनेर दिएको पैसा हो के, शीर्षकै त्यो दियो उहाँहरूले। झोलुङ्गे पुल बनाउने पैसा त हर्क साम्पाङजीले दुमलिङमा झोलुङ्गे पुल बनाएर तुइन विस्थापित गर्नु घोषणा गर्नुभन्दा अगाडि नै त्यो पैसा दार्चुला पुग्नुभन्दा अगाडि नै त्यो पैसा पर्याप्त आइसकेको थियो। त्यो पैसा त त्यहाँ पुग्ने ठाउँमा पुगिसकेको थियो।
अब पुलको लागि त आइसक्यो।
पछि काम गर्ने क्रम ए बाबा ताप्लेजुङबाट मान्छे गएका छन्, एउटा सोसियल अवेरनेस त एउटा रिभोल्युसन भएको छ नि त्यो पुल बनाउँदा त। धरानको मान्छे काठमाडौँको यहाँ ललितपुरका नेवारीहरू भक्तपुरका नेवारी यति मोटी मोटी गएर गिटी कुटिरहेको छ हेर त्यहाँ, त्यति ढुङ्गा बोकेछन् त्यहाँ।
बोकेको छ।
त्यस्तो काम गर्यो नि, तिनीहरूलाई खाना त दिनु पऱ्यो नि, तिनीहरूले दियो, खानेले खायौँ, खाना खाएको के श्रमदान गर्ने भनेपछि घरबाट मासु त मकै भटमास भुटेर लगेर गर्ने हो र त्यति टाढा होइन।
पऱ्यो।
अनि त्यो चाहिँ त्यो खर्च भयो, त्यो खर्चलाई ब्रेकडाउन गर्न मैले 13वटा शीर्षक यसमा पनि छ, उहाँहरूलाई पठाएको थिएँ। अब त्यो अब के गर्ने, रात गएपछिको अग्राग पलाउने, अगाडि सोध्नु भएन, अब पछाडि गरिसक्यौँ, तर पनि गर्नुपर्छ भने। तर हामीले पनि यसमा ब्यास गाउँपालिका र social welfare society Darchula involve भएको र बाइलेटरल सिग्नेचरी सँग भएको हुनाले हामी पुलको चाहिँ ह्यान्डओभर र पुलको चाहिँ नै प्रोजेक्ट फ्याक्टसिट हामी चाहिँ निकाल्छौँ क्या। हामीले चाहिँ ब्राउन सिटमा भएर निकाल्छौँ। हामीसित डिपिआर बनिएको छ, जो डिटेल प्रोजेक्ट रिपोर्ट छ त्यहाँ सबैजना छ। त्यो खर्च हामीले आफैले पनि, हाम्रो पनि नैतिक दायित्व हो, त्यो हामी गर्छौँ। र मैले भनेको त्यसैमा लमसम हामी सबै बनाइदिन्छौँ र तपाईँहरूले अब भनौँ न यो खसी बाख्राकोतिर गएको खर्च र भन्छ के म्यानेजमेन्ट के भन्छ यसलाई, लजिस्टिक खर्च कति भएको छ होइन, स्कुलहरूलाई कति सपोर्ट गरिएछ, बालबच्चाहरूका फिस यताउतामा कति तिरिएछ, अब श्रमिकहरू आउनु जाने, श्रमदाताहरू आउनु जाने गाडी भाडा कति लाग्यो, त्यो ब्रेकडाउन गरेर दियो भने हामी त्यो देखाउँछौँ नि। विभिन्न शीर्षक भन्छ। एउटा दार्चुला जिल्लामा त हेर्नुहोस्, आजसम्म इतिहास जसले पनि नेपालमा कि जय भन्थ्यो नि, जय दुमलिङ भनेका फेसबुकमा कति देख्नुभयो, जय दार्चुला, जय दुमलिङ
हजुर। हो, दार्चुला कति प्रचार भयो दार्चुला पनि।
कति प्रचार भयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यो कति धेरै प्रचार भएको छ त्यो।
हजुर।
र एक अर्का ठाउँको मान्छेहरूको बिचको ग्यादरिङ के पब्लिक रिलेसनसिप जोइन्ट पूर्वको र पश्चिमको, जो जुन दुमलिङमा बाँसको झ्याङै छैन नि त्यो ठाउँमा के पो बाँस लगेर रोपेको थाहा छ नि, अदुवाको बोटा त्यहाँ पुर्याइसक्यो भने अलैँचीको बोटा पुग्यो त्यहाँ।
जोइन्ट हजुर। ए बाँस पनि लगेर रोपिदिनु भयो नि त।
त्यहाँको मान्छेको बोली व्यवहार रहनसहन र त्यहाँको मान्छेको मिल्यो नि।
हजुर।
पुलको काम गर्यो, एउटा खोलाको मात्रै पुल बनेर पूर्व बनेन कि पूर्व पश्चिम जोड्ने सिङ्गो पुल बन्यो कि त्यो पुल भनेको पब्लिक रिलेसनसिप भन्नुहोस्, कल्चरल हाम्रो त्यो हुन्छ नि एक्सपिरियन्स भयो नि त, त्यो कति ठुलो त्यो कुराहरू त उहाँहरूले त्यो कुराहरू प्रेजेन्टेसन गर्नै सक्नु भएन, नसकेका कारणले हो त्यो गर्न सकेन भन्नु त नभनौँ, गर्नमा सिप पुगेन कि या अलिक फरक, त्यो चाहिँ फरक चाहिँ भएकै हो।
पनि हजुर। हजुर हजुर।
त्यस कारणले बोल्ने ठाउँ भयो। अब तपाईँको त्यो हाम्रो एउटा मन्त्रालयमा सचिव भएर रिटायर भएको भन्छ नि एउटा त्यो भीम उपाध्यायजी, अब भीम उपाध्यायजी भन्छु त, भीम उपाध्याय जस्ताले त बोल्ने ठाउँ त पायो नि।
हजुर हजुर।
तर मलाई चाहिँ अचम्म लाग्छ भीम उपाध्यायजी पनि कसरी मन्त्रालयको सचिव भयो होला कि, त्यस कति पढाएको थियो होला नि, कस्तो एक्सपिरियन्स थियो होला, त्यो सानो सानो कुराको उहाँ फोन गरेर सोधे त भइहाल्छ नि, यो के भएको कस्तो भनेर।
अब यहाँ मैले यहाँ राखेँ।
यो सामाजिक सञ्जालको प्रयोग गर्दा पनि बुद्धि पुर्याउनुपर्छ क्या।
हजुर।
त्यो सामाजिक सञ्जालमा तपाईँले मलाई अलिक मन पर्ने बित्तिकै मन परेको छैन भन्ने बित्तिकै चाहिँ त्यो लेखिदिइहाल्ने हो र। नेपालको राजनीतिमा एउटा इक्जाम्पल बन्छ भनौँ, राजनीतिक कुरा हालौँ एउटा कुरा।
भनिदिनुहोस् ल, भनिदिनुहोस् न।
म रवि लामिछानेजीसित धेरै राम्रो परिचय अघि भने नि, पार्टी नहुँदै पत्रकार हुँदा रवि लामिछानेजीलाई बहुत राम्रो मान्छे, म बोल्ने मान्छे, धेरै नेपालको जल्दा बल्दा समय उठाउँथेँ, बहुत मन पराउँथेँ।
हजुर। हो हो।
जब उहाँको टेलिभिजन 4K भोलि 4K होइन कि न्युज 24मा थियो नि, त्यसमा के कार्यक्रम चलाउँथ्यो अरे उहाँले, सिधा कुरा जनतासित, केपी ओलीलाई बालकोटबाट समातेर घिचारेर टुडी खेलमा ल्याएर रुखमा झुन्ड्याएर मुखमा हान्ने भन्नुभयो।
पहिले न्युज 24मा आउनुहुन्थ्यो। सिधा कुरा। हजुर।
अनि शेरबहादुर देउवालाई के अरे त्यो बडनगञ्जबाट ल्याउने घिचार्ने, छातीमा रुखमा हान्ने मुखमा हान्ने भन्यो। त्यस्तै प्रचण्डलाई घिचार्ने, छातीमा समात्ने, रुखमा झुन्ड्याएर मुखमा हान्ने बोल्नुभयो के। त्यो बोलेको दिनदेखि मलाई अत्तेरिका यो मान्छेको कति बुझ्यो होला, किन यस्तो बोल्यो, त्यो त नबोल्ने पऱ्यो। व्यक्तिको चरित्र हत्या भयो नि, त्यो त मानहानि भयो नि।
हो
त्यो भन्ने भए भए केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवा त राजा हुने यो देशका त, उनीहरूले मुद्दा हाले भए रवि लामिछानेजी उहिल्यै तारिकमा पर्थ्यो।
हो हो।
तर ऊ त चलाक थिए, शासक थिए, कुटिल थिए। उनीहरूले के पढाएको थियो थाहा छ? रामायण र महाभारत। रामायण र महाभारत धेरै राजनीतिक कुरा सिकाउँछ क्या।
हजुर
उनले हेऱ्यो हेऱ्यो, एकपल्ट फर्स्ट हाउस यसलाई अगाडि हेरिराखे, वाच गरिराखे, वाच गरिराखे। पछि तिनले त्यो रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्रले भोट जितिरहेको थियो नि, पार्टीको नाम पनि स्वतन्त्र थपिदियो।
हजुर।
त्यो पार्टी निर्वाचन आयोगले दर्तै गर्नुहुन्थेन नि, स्वतन्त्र नामको पार्टी हुन्छ र निर्वाचन आयोगलाई यी तिनै डाकाले, तिन राष्ट्रिय पावरफुल नेता, नेपालका राजनेता भनौँ नि, यी तिनटैले त्यहाँ पनि भने जे जे गर्छ गर्न दिनु भने उसलाई फेरि छाडिदियो कि व्यवस्था इग्नोर गर्यो।
हो। हजुर। अरे
पार्टी पनि दर्ता भयो, ठुलो भयो, अनि चुनाव पनि भयो, सांसद पनि चितवनबाट जित्यो, गृहमन्त्री पनि भए।
भयो।
त्यसपछि के भयो?
क्रम
हो यसरी हेर्छ मान्छेले। त्यो हो राजनीतिक दाउपेच खेल, पोलिटिक्स भनेको त्यो हो होइन।
खेल।
हो त्यस्तो कुराहरू चाहिँ नि हेर्नुहोस् यहाँ हुन्छ, चलखेल हुन्छ क्या।
हजुर
त्यही भएर त्यो हाम्रो बाजे छन् नि गुरुजी, मेरो त गुरु पो त, अब के भनौँ, भीम उपाध्यायजी मन्त्रालयको सचिव भएको मान्छे, कता कता ठुलो काम गरेका मान्छे, कुरो सुरो बुझ्नु छैन, पक्काए फक्क बोलेको छैन, आफ्नो त्यो कपाल फुलेको दारी भयो, त्यही भएर नाम पनि मान्छेले ढेडु बाजे भन्ने कि, दारी सारी पहिला सेतो भएर ढेडु बाजे भन्छ।
हजुर। बाँकी। हजुर हजुर हजुर।
तिनले पनि त्यत्रो मान्छेले त्यस्तो एक्सपिरियन्स, वेल एक्सपिरियन्स हो नि त्यो मान्छे त।
हो
नेपाल सरकारले राम्रो पार्टीहरूले मन परायो भने भोलि नेपालको तपाईँको निर्वाचन आयोगको सदस्य बनाउनु पर्ने मान्छे, कुनै देशको राजदूत बनाउनु पर्ने, जिएम डाइरेक्टर बनाउनु पर्ने मान्छे हो नि।
हो। राजदूत बन्ने मान्छे हो।
अब घटिया सोच, घटिया लेख, घटिया बुद्धि, घटिया दिमाग भएपछि कसैले मन पराउँछ? अब उनी चाहिँ फेरि यहाँ लागि परिरहेको थियो क्या, उनलाई पनि काम छैन होला सायद, पेन्सन अवकाशपछि अलिक काम गरे भए पनि हुन्थ्यो, केही चिया पसले किराना पसल राखेको भए पनि हुन्थ्यो, त्यो खेदो खन्नेमा लाग्यो बुढा, तिनलाई पनि राम्रो हुँदैन। तर तिनले लेख्यो। अब हो त्यस्तै ती त बोले, त्यो बिखालो होइन फेरि है, म चाहिँ भन्छु अझै यहाँनिर बोले त्यो भीम उपाध्यायले पक्कु पक्कु भनिहाल्यो नि, ऊ खुला हो फेरि, उसले उजागर मात्रै गरेको हो।
हो
त्यसलाई फेरि हर्क साम्पाङजीले शुभचिन्तक रूपमा लिनुपर्छ त्यसलाई त। तर बाजेको आफ्नो लागि बाजेका शब्द बाजेकै लागि प्रत्युत्पादक हुन्, तर हर्क साम्पाङ जस्ता पोलिटिक्सको लागि त्यो फिडब्याक हो, शुभचिन्तक हो त्यो। उसले भनिदिन्छ नि आफूलाई सुध्रिने मौका छ। मलाई तैँले हिजो बेलुका धेरै जाँड खाइस्, भोलिदेखि नखा भन्यो भने पो म ढले आउँला बेहोस होला, म भोलि चेत्छु र नखाउँला नभने एउटा फिडब्याक दिने मान्छे चाहियो नि, त्यस्तै हो।
मौका दियो। चाहियो चाहियो।
तर हर्क साम्पाङजीले गरिरहेका कामहरूका पछाडि नबोलेर खुसु खुसु सुकु सुकु गर्ने पनि त लागि परेका हुन्छ नि त,
हो, छन् हजुर।
होइन? भगवान् रामचन्द्रका त दुश्मन रहेछन्, रावणले श्रीमती लगिदियो, राजा वीरेन्द्रका त दुश्मन रहेछन्, सत्तै लगिदियो, राजा महेन्द्रका पनि दुश्मन रहेछन्, होइन?
रहेछन्। अनि लगिदिए।
भने हामी त मान्छे हो नि, उहाँहरू त मान्छे हो। हर्क साम्पाङजीका पनि पछाडि कोही वाच डग त होला नि, हेयर केयर त गरिरहेको होला।
हजुर।
त्यस कारणले उहाँले त्यो भीम उपाध्यायजी जस्ताहरूले दिएको फिडब्याकलाई रेस्पोन्स, फिडब्याकको रूपमा रेस्पोन्स गर्नु पऱ्यो, विरोध भन्नु भएन। अब मैले पनि त यो भनेको भीम उपाध्यायलाई फिडब्याक हो नि अहिले, हो।
हो।
त्यस्तो गरेपछि हर्क साम्पाङजीले सुधार्नुपर्छ र आफूलाई सतर्क रहनुपर्छ। नत्र हिजो रवि लामिछानेको घटना, रवि लामिछानेज्यूको जो घटना थियो नि त्यस्तै त्यो दोहोरिन सक्छ है फेरि।
त्यो दोहोरिन सक्छ।
कानुनका त 100 सिंह हुन्छन् नि, 100 सिंह हुन्छन् नि कानुनका।
हजुर। सही।
राजखलोमा कहिल्यै साँचो नबोल्नु, देउखलोमा कहिल्यै झुटो नबोल्नु भनेर हाम्रो खसको मस्टो धर्मको एउटा शब्द छ के, राजखलोमा कहिल्यै पनि साँचो नबोल्नु अरे, झुटै झुटै खेती।
धर्मले सिकाउँछ। ए, साँचो नबोल्नु।
कानुन न्यायालय भने त झुटो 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 झुटोको हुने पनि त त्यहाँ त शब्दजाल कहाँको हाँगो टुप्पो कता छेउ धारा उपधारा दफा होइन, त्यो दुनियाँभरि हुन्छ नि।
विभिन्न।
त्यहाँ त जाल झेल छलकपटी गऱ्यो भने सफल हुन्छ। तर देउखोलामा, देउखोला भनेको थाहा छ?
हजुर, देवखोला। देवखोला भनेको जुन धर्म सम्बन्धी भन्नु बुझ्छ।
देउताको जहाँ हामी देउता पुज्छौँ नि, कुल देवता, देउता देवी पुज्ने खलो, त्यहाँ चाहिँ झुटो बोल्नु हुँदैन।
देवी पुज्ने ठाउँ।
फेरि त्यहाँ झुटो बोल्यो भने बर्बाद हुन्छ। राजखलोमा जति झुटो बोल्यो त्यति सफल हुन्छ भन्छन् के। त्यसले अब हामीले चाहिँ नि यो हर्क साम्पाङजीले जतिसुकै राम्रो काम गर्छु म, दुधले नुहाएको काम गर्छु भन्दा पनि काम गर्ने आफू मात्रै हुन्छ, अरू हुन्छ। अर्काले गल्ती गरिदियो भने, अर्काले फरक पारिदियो भने, जानेर नजानेर पनि गल्ती हुन्छ भने उनीहरूले हेरिरहेका हुन्छ। भोलि मौका पर्दा फेरि ताक परे तिपारी नपरे गोतामे हुन्छ नि फेरि।
हजुर।
त्यस्तो गरिदिनेले झ्याप पनि पार्न सक्दैन भोलि नि खोजेर।
अब यो
त्यसको लागि उहाँले अपडेट हुनुपर्छ, हुनुहोस् भन्ने मेरो आग्रह हो। म खस भएको हुनाले यो जनजातिबाट नेतृत्व गर्ने साथीहरू केही निस्किँदै हुनुहुन्छ, उहाँहरूले मिल्नु पऱ्यो अझ यसमा।
हजुर।
मेरो अर्को एजेन्डा के, जो अहिले हर्क साम्पाङजीले नेतृत्व गरेको एसएसपी छ नि, श्रम संस्कृति पार्टी, ठ्याक्कै तपाईँलाई थाहा छैन, रेशम चौधरी र उसले रञ्जिताले नेतृत्व गरेको थारूघटी एउटा पार्टी थियो नि, के पार्टी थियो त्यो, थारूको पार्टी थियो नि त्यो, नागरिक उन्मुक्ति पार्टी।
अर्को हजुर। हजुर, सरस्वती पार्टी। हजुर। हजुर, हो, पार्टी। हजुर, नागरिक उन्नति पार्टी
उहाँले पनि 7 सिट त प्रदेशमा ल्याउनु भएको थियो, सङ्घमा 4-5 ल्याएको थियो, राष्ट्रिय पार्टी भएको थियो नि।
हो, ल्याएको ल्याएको भएको हो।
अस्तिको चुनावमा के भयो,
बतासा भयो।
पत्ता भयो नि। हर्क साम्पाङजीको पार्टी 4 महिनाको चुनाव प्रचार प्रसारबाट राष्ट्रिय पार्टी भएको छ।
भएको।
यो नेपालका सम्पूर्ण आदिवासी जनजाति र सीमान्तको पछाडि परेकाले सोच्ने कुरा छ, चिन्तन गर्ने कुरा छ। अब त्यो पार्टीले राष्ट्रिय पार्टी भएको छ, अब त्यो पार्टीलाई कसरी जोगाउने, अब यहाँ सबै मिल्नु पऱ्यो। हर्क साम्पाङजीले पनि मेरा गुरुका सोह्रै टक्क भन्छ नि, अब म ठुलो मान्छे भइसकेँ, यिनी अरू कुमार लिङ्गदेन भनेका, महेन्द्र लावती भनेका, कुलमान घिसिङ भनेका त धुबरे हुन्, सोच्नु हुँदैन।
हजुर। हुँदैन।
बुद्धि त उहाँहरूमा छ नि, एउटा कम्युनिटीको त नेतृत्व गरिरहनु भएको छ नि, उहाँहरू सबलाई समेटेर अब उहाँले एउटा शक्तिशाली पार्टी बनाउनुपर्छ जसमा हामी पनि लाग्छ। मलाई त कहिले धर्म सङ्कटमा परेको छु नि म।
हो,
अब कुमार लिङ्गदेनजीले नेतृत्व गरेको हाम्रो मञ्च पछाडि छ, कमजोर कमजोर छौँ, अब भोलि होला कि भनेर गरिन्छ हो राजनीतिमा होइन।
कमजोर छ। गर्ने हो,
अब यता यता गडबड हुँदाखेरि यता उतापट्टि फेरि कङ्ग्रेस एमाले माओवादीको सिद्धान्तै छैन, खसहरूको लागि पहिचान दिने र खसहरूलाई आदिवासीमा सूचीकृत गराउने, खसहरूलाई आरक्षण दिने, खसानलाई अलग पहाडलाई प्रान्त, पहाडमा पनि प्रान्तको राजधानी दिने भन्ने त यिनीहरूको नीति छैन।
छैन छैन।
यी त पहाडहरूका हत्यारा हुन् नि, कङ्ग्रेस एमाले माओवादी रासोपाहरू भनेका त पहाडहरूका हत्यारा हुन्। यिनले त सबै सदरमुकाम तराईमा राखेका छ राजधानीहरू, अनि पहाडलाई चाहिँ नि उजाड मरुभूमि बनाउन खोजेका छन् नि।
हजुर हजुर हजुर,
त्यो अवस्थामा हामीलाई चाहिँ पहाडमा पनि हुनुपर्छ भन्दा त्यो पहाडी नेता चाहियो नि त हजुर।
चाहियो चाहियो।
हर्क साम्पाङजी पहाडको, कुमार लिङ्गदेनजी पहाडको, महेन्द्र लावतीहरू कमसेकम पूर्वी पहाडका त हुन् नि, उनीहरूले पहाडको बारेमा बोलेका छन्।
पार्क हो।
पश्चिमको खसहरू हामी पहाड पीडित छौँ, पहाडीहरू।
उसो भएदेखि अब हर्क साम्पाङलाई के लाग्छ? अब यहाँ पनि धेरै समाजसेवी काम गर्दै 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 अहिलेसम्म यहाँ आउनुभयो, धेरै उत्तर चढाव होइन, धेरै खेदो पनि खनिराखेको हुन सक्छन्। यस्ता कामहरूबाट धेरै नै यहाँ त अब परिपक्व भएर आइराख्नु भएको अवस्था छ। अब हर्क साम्पाङले चाहिँ सिक्नुपर्ने पाठहरू यहाँहरूबाट केही छ उहाँलाई सल्लाह सुझाव? अब किनभने उहाँले पनि यत्रो काम गरेर हिँडिराख्नु भएको छ।
अहिले
उहाँनिर उहाँ धरानमा 42 किलोमिटर पानी 98 दिनमा लिएर खुवाउनु भयो, लिएकै भोलिपल्ट उहाँलाई मुद्दा लाग्यो, बेसा फ्याक्ट्री बनाउनु भयो त्यहाँ पनि मुद्दा लाग्यो, साबुन फ्याक्ट्री बनाउनु त्यहाँ पनि मुद्दा लाग्यो।
ल्याउनु भयो
अब अहिले दार्चुलामा गएर पुल बनाउनु भयो, अब अहिले त्यहाँ पनि अब यस्तै पारा हो भनेदेखि भोलि गएर अब त्यहाँ मुद्दा लाग्न पनि सक्छ।
हो, त्यहाँ पनि विरोध लाग्यो, विरोध हुन्छ।
40 लाख पर्ने पुललाई चाहिँ 40-65 लाख पर्ने पुललाई 1 करोड 39 लाख यहाँले पनि भनिदिइहाल्नुभयो। त्यो अब विभिन्न त्यहाँनिर अब टेक्निकल कुराहरूले कमी कमजोरी हुनसक्छ। यसबाट चाहिँ के सिक्नुपर्छ हर्क साम्पाङज्यूले? अब सबै उहाँ त अब भन्नुभयो आर्थिक बाटो म त छँदै छैन, त्यहाँनिर गएर अभियान चलाइदिने, बास उद्घाटन गरिदिने, शिलान्यास गरिदिने, बाँकी भन्ने सबै अरूले हेर्छन्।
राजनीतिमा तपाईँले भनेका इस्युहरू छन्, त्योभन्दा पनि उहाँको पार्टीको लागि अर्को एउटा गलगाँड तपाईँलाई अस्ति त्यो चिन्नु फाल्या भन्ने स्थान भन्छ विजयपुरमा, चिन्नु आफ्नै समुदायभित्र, त्यो पनि अर्को फेरि त्यो पनि एउटा भाइरस विष होइन।
हजुर हजुर हजुर, चिन्नु।
हो यस्तो कुराहरू छ। अब एउटा त काम गर्दाखेरि अब पारदर्शिता बिग्रेर होइन, ट्रान्सप्यारेन्सी मेन्टेन गर्न नसकेर आउने करप्सनका कुराहरू, अनियमितताका कुराहरू हो होइन, पारदर्शिताका कुरा आए। अर्को राजनीतिक, अब पारदर्शिताको कुरालाई अहिले छोडिदिउँ, राजनीतिक कुरामा हर्क साम्पाङजीले अब उहाँको एउटा कम्पोनेन्ट is better के, जो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, पूर्वाधार बनाउने, श्रमदानबाट बाटोघाटो बनाउने, स्कुल बनाउने छ नि, त्यो त छँदैछ।
हजुर हजुर, छँदैछ।
अब उहाँले कम्पोनेन्ट थप्नुपर्छ, मेरो सुझाव त थप्नुपर्छ।
ए थप्नुपर्छ। तर उहाँ त भन्नुहुन्छ देश भनेको श्रम गरेर ढुङ्गा बोकेर माटोसँग खेलेर नै श्रमले नै देश बन्छ, अरू केही चाहिँदैन, श्रमबाटै देश बन्छ। विदेशबाट मलाई जनताले बहुमत दिएर म सम्बन्धित निकायमा पुगेँ भनेदेखि त विदेशदेखि एक पैसा पनि ऋण लिन्न, श्रम गरेर म देशलाई विदेश बनाउँछु, श्रम गरेर देशलाई कायापलट गर्छु भन्नुहुन्छ उहाँले। सम्भावना छ?
पूर्वाधार त कङ्ग्रेस एमाले माओवादीको पञ्चायतकालको सरकारले पनि नबनायो र पञ्चहरूले हेटौँडा कपडा उद्योग, भिरकुटी कागज कारखाना अनि गोरखकाली रबर उद्योगहरू बनायो नि, जनकपुर चोर कारखाना होइन।
हो हो
अनि अहिलेको त्यो धरान, तपाईँ कुन जिल्लाको थाहा भएन, त्यो दमकको भ्यू टावर कम छ, पूर्वाधार बनाएको भ्यू टावर
हो हो अनि
कम बनाएको छ। त्यस्तै अहिले गाउँ गाउँमा हरेक गाउँपालिकामा करोडौँका हस्पिटलहरू 10 सयका 15 सयका कम बिल्डिङ बनाएको छ।
हजुर,
गाउँपालिकाहरू मिनी सिंहदरबार, प्रत्येक गाउँपालिकामा 50-60 कोठाका कम सिंहदरबारहरू बनिएका छन्, कम दरबारहरू बनिएका छ।
अनि
तर नेपाली जनतामा सन्तुष्टि छ?
छैन छैन,
नेपाली जनताले चित्त बुझाएको छ? छैन नि। बाटो पहिला कति नै थियो र सडक, हामी दार्चुलाबाट काठमाडौँ आउँदा नौतुना भैरवाबाट आउँथ्यौँ, आज दार्चुलासम्म पिच पुग्यो, खोइ दार्चुला जनतासम्म। पूर्वाधार एउटा कम्पोनेन्ट हो, पूर्वाधारले कोही जनता सन्तुष्ट हुँदैन र पूर्वाधार बनाएको भरमा मात्रै कुनै कसैको पनि पार्टी उँभो लाग्दैन। तर देश बनाउने एउटा चाहिँ नि इम्पोर्टेन्ट पाटो चाहिँ हो, तर पूर्वाधारले मात्रै। सबभन्दा पहिला चाहिँ जनताको चेतनाको विकास गराउनु पर्यो, जनतामा अनरसिप फिलिङ गराउनु पर्यो, नेसनालिटीको भावना जगाउनु पर्यो। एकले अर्काको मान सम्मान। आजको मान्छे के को भोको छ? आदर र सम्मान। चामल नपाएर, पिठो नपाएर, भात नपाएर, रोटो नपाएर भोको छैन के?
छैन,
मान सम्मान इज्जत प्रतिष्ठा नपाएर भोको छ, बस्नलाई कुर्सी नपाएर भोको छ, काम गर्नलाई रोजगारी नपाएको भोको छ।
हो हजुर,
अब हर्क साम्पाङजीले अबको गर्नुपर्ने भनेको कोअर्डिनेसनको पाटोलाई महत्त्वपूर्ण दिनु पऱ्यो कि उहाँले महत्त्व राख्नु पऱ्यो। कोअर्डिनेसन भने लिङ्गरिङ के, घडीको चैन एउटा उसले उसलाई उसले उसलाई, ऊ त्यो सरको हातमा घडी छ नि, उसले उसले उसलाई उसलाई समातेर घडी टेक्छ नि।
हजुर हजुर, ठिक छ,
अब हर्क साम्पाङजीले गर्ने भनेको फेरि पढेलेखा हर्क साम्पाङ जति बोल्छ नि गलत त एउटै शब्द बोल्दैन नि, थाहा छ, तोलेर टक जति छिटो बोल्छन् चाहिने कुरा बोल्छ के।
हजुर, हर्क साम्पाङ,
अब अस्ति के भयो, जनकपुरमा कुरा आउँदाखेरि अब हिन्दू कुरा आयो नि त्यहाँनिर होइन, अनि धर्मनिरपेक्षवादी हो नि म भन्यो।
हजुर,
एउटा हिन्दू धर्म, हामी एउटा धर्म मानेर हुन्छ त?
हुन्छ
धर्मनिरपेक्ष भने हिन्दूले हिन्दुत्व मान्छ, किराँतले किराँत मान्छ, बुद्धले बुद्धिस्ट मान्छ, मुसलमानले मुस्लिम मान्छ, क्रिस्चियनले क्रिस्चियन मान्छ। म त धर्मनिरपेक्षवादी भन्यो नि, क्लियर भनिदियो के धर्मनिरपेक्ष हिन्दू धर्म हिन्दू मान भनेर कसैले गुरुले भन्यो र उसले मानेन अनि गुरुले गाली दियो भने त्यो गाली त स्वीकार्ने हो नि।
हजुर, हो
ऊ म धर्म सबै धर्म सबै जाति फस्टाउँछ, समानुपातिक विकास सन्तुलित होस् भन्छ भने उसको दर्शन त त्यही हो नि।
त्यही हो।
त्यस्तो कुराहरूमा उहाँ च्याट्ट फ्याट्ट बोल्नुहुन्छ, राम्रो कुरा बोल्नुहुन्छ, तर उहाँले बोलेको नराम्रो मान्ने, बिख मान्ने एउटा ठुलो जमात थियो, बन्दैछ, अझ बढ्दैछ।
ए अझै बढ्दैछ।
त्यसको लागि उहाँले कम्युनिकेसन के भन्छ, कोअर्डिनेसन कम्युनिकेसन खास गरेर अघि पनि भने मैले, पूर्वको पहिला त आफ्नो घर बनाउने हो नि त। मेरो घरमा 7 दिनको 1 महिनाको रासन जोडेको छु र म अहिले काठमाडौँ पुगेको छु।
काठमाडौँ
दार्चुलामा मेरो बुढीले छोरालाई आटो पिठो नभए भए म कसरी आउँथेँ होइन।
हो
पहिला त उहाँले प्रदेश नम्बर 1 बनाउनु पर्यो। प्रदेश नम्बर 1 को ठुलो समस्या भने नामकै छ नि, लिम्बुवान किराँत प्रदेश राखेन, कौशिकी ऋषिबाट कोशी प्रदेश राख्यो भनेर त्यहाँको जनताहरू असन्तुष्ट छन्।
हो हो
अहिले हर्क साम्पाङजीलाई भोट दिनेहरूलाई पनि भित्र चाहना इच्छा त बोलिदिएन गरिदिएन भन्ने छ नि।
हो
जनताको भावना बुझेर जनताले चाहेकोमा अब कोशी नाम राखे पनि, लिम्बुवान किराँत खम्बुवान राखे पनि नामै त हो, काम गर्ने तरिका प्रदेश त उही हो।
उयो
ए बाबा, यदि धेरै जनता कोशी के अरे लिम्बुवान किराँत खुम्बुवान एउटा मिलाएर राख्यो भने खुसी हुन्छन् भने त्यो राख्नमा कि यी लाइटका चेला यी धम्मनाति सरकारमा बस्ने पनि भात मारा पनि त्यस्तै छन्।
त्यस्तै छ,
त्यो राख्दाखेरि के बिग्रिन्छ र? संविधानले चल्ने उही हो, प्रदेशको ऐन कानुन त्यही हो, नाम बदल्दा के बिग्रियो र होइन?
उयो त्यही हो, के बिग्रेर?
अब एक नम्बरमा हर्क साम्पाङजीले आफ्नो प्रदेशभित्रका धरान वरिपरिका जति पनि राजनीतिक दलहरू छन् नि, फरक विचारधारा, तर मर्दाका मलामी जिउँदाका जन्ती ती सँगैका हुन् होइन।
हजुर हजुर
त्यहाँका मर्दाका मलामी जिउँदाका जन्ती सँगै हुन्। राई भने पनि, लिम्बू भने पनि, लेप्चा भए पनि, सेन भने पनि, सब छेत्री भने पनि, बाहुन भने त्यहाँ हुन् नि।
हो
तिनलाई ती पनि विभिन्न गुट गुटमा छन् नि त, पार्टी सङ्गठनहरूमा छन्, तिनीसित कोअर्डिनेसन गर्ने,